आदरणीय दर्शकवृन्द नमस्कार। क्यामेरामा मधुसूदन पोखरेल हुनुहुन्छ भने साथमा म हेमन्त पाठक। दर्शकवृन्द, यति बेला हामी प्युठान जिल्लाको समय सामयिक विषयमा केही कुराकानी गर्नको लागि यति बेला हामी प्युठान जिल्लाको झिमरुक फाँटतर्फ जाँदैछौँ र यति बेला प्युठान जिल्लामा एउटा चुनावी माहौल तातेको छ र नेताहरू यति बेला जनताको घर दैलोमा तपाईँको भोट माग्न हिँडिरहनु भएको छ भने जनताहरू चाहिँ तपाईँको किसानहरू चाहिँ आफ्नै खेती भित्राउनमा व्यस्त देखिन्छ। हामी किसानहरूसँग केही कुराकानी गर्न चाहन्छौँ। हेर्नुहोस् यो भिडियो।
अनि यो धान तपाईँले धानको बिउ नगरपालिकाबाट अनुदानमा लिनुभएको हो कि के? ल्याएन, आफ्नै धान हो, आफ्नै बिउ हो? ए, अहिले थ्रेसरले गर्दा सहज हुन्छ कि गोरु दाइँ लाउँदा सहज हुन्छ कि ढाँट्दा सहज हुन्छ?
हजुर।
मेसिनले त अब आधो किलो नोक्सानी गरिदिन्छ।
हजुर।
गोरुले गरे जस्तो मान्छेले गरे जस्तो हुन्न।
हजुर। यति बेला प्रदेश र प्रतिनिधि सभाको चुनाव नजिकै छ। नेताहरू भने गाउँमा व्यस्त छन्, किसानहरू खेती भित्राउनमा व्यस्त छन्। होइन, तपाईँहरूले ती नेताहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने, अब खेती किसानीलाई त अब जाने, अब खेती गर्ने खाने हो र अब उपाय अब जाने अलिकति नोक्सानी हुन्छ त्यही हो।
हाइ हाइ गर्छन्, भोट पाए कता हुन्छ कता थाहै छैन।
थाहै छैन, होइन?
थाहै छैन।
कस्तो नेता भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई राम्रो सुरक्षा गर्ने, झन् यो अहिले जितेका झन् महँगै छ हेर्नुहोस्। म डिजेल महँगो यस्तो गाडी महँगो लान सकिन्न हेर्नुहोस्, यस्तो ठेकर लाग्यो, यस्ता पैसा लाग्यो। के यस्तो नेता भए के काम हो?
यति बेला नेताहरू जनताको घर दैलोमा भोट माग्न पुगेका छन् भने जनताहरू, किसानहरू यति बेला खेतबारीमा तपाईँको धान भित्राउने
टिभीमा देखिन्छ।
हजुर। आमा हो।
हो, यो मैले बन्दै खेत किनेको हो। अहिले साल राम्रै भयो धान जे होस्।
तपाईँले अनुदानबाट लिनुभएको हो कि यो आफ्नै लगानी हो?
ट्र्याक्टर अनुदानबाट, थ्रेसर आफ्नै लगानी।
दर्शक पनि यति बेला किसानहरू खेतमा खेती भित्राउन व्यस्त छन्, किनकि शुभ दीपावली तिहार नजिकै आउँदा पनि आफ्नो काममा व्यस्त देखिन्छ।
हजुर।
अब रोग त के रोग लाग्यो चिनिने कुरो भएन र यो दुईचोटि काट्नाले यस्तो दुःख पाइयो, यी यस्तो कालै भयो यी।
दुईचोटि।
हजुर, हिजो उ गरे, अब खै गाडीको उ छैन, बाटै खनेको छैन हाम्रो घर जाने बाटो।
गाउँपालिका पर्छ होइन, 4 नम्बर हो।
आदरणीय दर्शकवृन्द, यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल जुलेनी अनलाइन टिभीलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने तपाईँहरूले सब्सक्राइब गरिदिनुहोला र यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरेर सहयोग गरिदिनुहोला भन्ने पुनः आशा अनि विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद।
हेलो, हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कृपया च्यानल सब्सक्राइब गरिदिनु होला।
कृपया हाम्रो
Thank you.